अहिले चाहिँ म चाहिँ गाडी सफा गर्दैछु, हेर्नु होला गाइज। अनि बिहानै हो, तपाईँहरू सबैजनालाई गुड मर्निङ। अनि माथिबाट मुस्ताङबाट झर्दा चाहिँ लास्टै मैलो भयो, त्यही भएर यहाँ एकदमै गाडी धुने ठाउँमा हालेको छु मैले। गाडी धुँदैछ सबैजना भाइहरूले मिहिनेत गरेर, हेर्नु होला। पोखरामा हो यो चाहिँ। पोखरामा आउँदाखेरि तपाईँहरू पनि यसरी नै गाडी धुनु होला, चटक्कै पारेर। यहाँ चाहिँ मजाले धुन्छ है। यो चाहिँ लेक साइडमा हो। हेलो गाइज, अहिले चाहिँ म सधैँ चाहिँ गरी यहाँ पोखरामा अनि यहाँ बाराही मन्दिर अनि यहाँ फेवातालको नजिकै छु म। यो तपाईँलाई देखाउनु गइरहेको छु, हेर्नु होला। यो स्ट्रबेरी, स्ट्रबेरी भन्छ नि यसलाई? ए, कस्तो दामी फल रहेछ हौ। तपाईँहरू पनि खानु मन लाग्यो भने यहाँ पोखरामा आउनु होला है। यहाँ दिदीले बेच्दै हुनुहुन्छ। यहाँ फेवातालको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु, हेर्नु होला। एकदमै दामी। पोखरामा आयो भने एकचोटि घुम्नै पर्ने ठाउँ चाहिँ यहाँनिर हो, फेवातालमा। यहाँनिर सबैजना बोटिङमा चढ्ने क्रम हुनुहुन्छ। यहाँनिर विदेशी उइरेहरू पनि हुनुहुन्छ। यहाँनिर पारी चाहिँ मन्दिर हो। यसरी यो डुङ्गामा चढेर जाने हो, हेर्नु होला। अब हेर्नु होला है। यसरी हामी चाहिँ यहाँ पर्खाइमा छौँ डुङ्गा चढ्ने क्रममा, हेर्नु होला। डुङ्गा चढ्नुलाई यस्तो भिडभाड। यो चाहिँ मन्दिर जाने है, मन्दिर जानेहरू। ल, यसरी चढाउँछ है डुङ्गामा। पोखरामा यसरी चढाउने गर्दछ डुङ्गामा। ल, मन्दिर जानेहरू यसरी जान्छ। पोखरामा डुङ्गा चढेर यसरी जानु पर्दछ, हेर्नु होला। यो चाहिँ बाराही मन्दिर हो। आइपुग्नु भयो है हाम्रो मान्छेहरू, मन्दिरबाट दर्शन गरेर आइपुग्नु भयो। उनीहरू झर्दै हुनुहुन्छ, हेर्नु होला। हेलो गाइज, अहिले चाहिँ हामी डेभिड पल यहाँ गुप्तेश्वर गुफामा घुम्दैछौँ। अनि यहाँबाट हामी अब यहाँ सिद्धेपछि हामी पुम्दीकोट जानेछौँ, हेर्नु होला है। हेलो गाइज, अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि पुम्दीकोटमा, पोखरादेखि माथि पुम्दीकोट। यसरी हामी घुम्न आएको छौँ, हेर्नु होला है। यहाँको भ्यूहरू तपाईँलाई देखाउँदैछु। ल, पुम्दीकोटबाट फेवातालको नजारा हेर्नु होला, एकदमै दामी। चाहिँ हामी ठ्याक्कै पुग्नु लाग्यौँ, हेर्नु होला। अनि हामी चाहिँ पुम्दीकोटमा, हेर्नु होला, महादेवको यस्तो दामी छ कि यहाँनिर। यो चाहिँ पोखरामा पर्दछ, पोखराको पुम्दीकोटमा यहाँको नजारा। हामी पुम्दीकोटमा यो ड्रिम सिटी भन्ने ठाउँमा आइपुग्यौँ, हेर्नु होला। यस्तो छ पोखराको दृश्यहरू, एकदम दामी दामी नजारा। ल, अहिले हामी चाहिँ यस्तो यस्तो ठाउँमा आएको छौँ। यो चाहिँ पोखरामै हो, ड्रिम सिटीभित्र। ल हेर्नु होला, एकदमै दामी। यसरी हामी चाहिँ भित्र, अहिले यहाँभित्र ड्रिम सिटीभित्रको नजारा चाहिँ यस्तो छ। यो हाम्रो एकदमै दामी दामी भ्यूहरू तपाईँलाई देखाउनु गइरहेको छु हामी चाहिँ। ल हेर्नु होला, एकदमै दामी दामी। यो पहिला साइकल त परेको थियो, अहिले यहाँ ल्याएछ। हामी यहाँ ठ्याक्कै पुम्दीकोटमा यसरी हामी रमाइलो हेरिरहेको छौँ। यहाँनिर चाहिँ फोटोसोटो खिच्ने ठाउँहरू हो, एकदमै दामी छ। तपाईँहरू पनि आउँदाखेरि यहाँनिर चाहिँ आउनु होला, फोटो खिच्नु, भिडियो बनाउनु, एकदमै दामी छ। यो ड्रिम सिटीभित्र हो यो। यहाँबाट दृश्यहरू एकदम दामी दामी देखिन्छ। दामी दामी सेलरोटी बनाउँदैछ यहाँनिर चाहिँ पुम्दीकोटमा।
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यदि तपाईँहरू पोखरा आउनुभयो भने शिवजीको मूर्ति लिएर हाम्रो यता गाउँले नेपाली चुलोमा तपाईँहरूलाई स्वागत छ। यदि खाना खाने मन पर्यो भने तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ राम्रो खानाको सुविधा लगायत पार्किङ पनि व्यवस्था गरिएको छ। तपाईँहरूलाई सुपथ मूल्यमा अर्ग्यानिक खाना पाइन्छ।
पाइन्छ।
साथसाथै लोकल भाले पनि यहाँ उपलब्ध गराइन्छ। हामीहरूलाई सम्झिनु होला।
ल।
यति नै भन्न चाहन्छु।
नाम, हजुरको नाम के हो?
शुभ रहोस्।
नाम के हो हजुरको?
भगवान्ले सबैको कल्याण गरून्।
हजुरको नाम के भयो?
मेरो चाहिँ नाम राजन खनाल हो।
उहाँ राजन खनाल।
अब कपी अफ बालेन शाह भन्नुहुन्छ लुक्सलाई मात्रै है। अरू त त्यस्तै हो। टिकटकतिर भिडियोहरू पनि छ, हेर्नु होला।
एकछिनको लागि बाले नै सम्झिनु भयो नि होइन? ल त, एकछिनको लागि मात्रै हो नि। ल हस् त, उहाँले एकदमै राम्रो राम्रो कुरा गर्नुभयो। उहाँको पार्किङबाट चाहिँ हामी अहिले जाँदैछौँ पोखरातर्फ। ल हस् त। यो चाहिँ मटका चिया, यहाँनिर हामी चाहिँ मटका चिया खानु गइरहेछौँ। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। हेर्नु, यहाँ हाम्रो सरले पनि मटका चिया खानु भइरहेछ। मिठो भयो? दामी है। ल ओके, अहिलेलाई यति नै, बाँकी फेरि तपाईँलाई देखाउनेछु। अहिले चाहिँ एकदमै पोखरामा हामी घुम्दैछौँ, एकदम रमाइलो हेर्दै हेर्नु होला। यो चाहिँ फेवाताल हो। सुरु भयो, अब सुरु हुँदैछ है। ल है, ल है, केटाहरू त आमामामा तलतिर पो छ त। ए, खतरा खतरा छ नि।